विश्व भविष्यवाणी डिसेम्बर 2025 को निम्ति। अर्थतन्त्रमा झट्कै झट्काको महिना रहेको छ। प्रमुख ग्रहहरूको कोणले स्टक मार्केट, क्रिप्टो र तेल बजारमा तीव्र उतार चढाव देखाउने संकेत। त्यस्तै अमेरिका चीन सम्बन्धमा नयाँ तनाव बढ्नेछ। व्यापार, टेक्नोलोजी अथवा सैन्य उपस्थितिमा कुनै एक कदमले विश्व समाचार तात्ने संकेत देखिएको छ। ठुला राष्ट्रको अहंकारले बजार र कूटनीति दुवै हल्लिन्छ। युरोपमा राजनीतिक विभाजन गहिरिने योग रहेको छ। आप्रवासी नीति, सुरक्षा अथवा आर्थिक बोझले नेतृत्वबीच झगडा देखिन्छ। केही देशमा आकस्मिक प्रदर्शन अथवा सरकार विरुद्ध लहर पनि उठ्न सक्छ। त्यस्तै दर्शकवृन्द, मध्यपूर्वमा पुनः स्पार्क आउँछ। प्रगतिको हिसाबले कुनै आक्रमण, सीमा तनाव अथवा आतंक सम्बन्धी घटना भड्किन सक्छ, तर दीर्घकालीन युद्धमै जाने ऊर्जा भने देखिँदैन। एकछिन तात्छ, त्यसपछि पुनः चिसिन्छ। रुस र युक्रेन क्षेत्रमा अनपेक्षित मोड आउनेछ। कूटनीतिक टेबलतिर सानो अग्रसरता अथवा युद्धमै अचानक कडा घटना, दुवै सम्भावना खुल्ला छ। महिनाको ऊर्जा कस्तो छ भन्दाखेरि एउटा अनिश्चित छ, अर्को तनावपूर्ण पनि छ। एसियाली बजार र टेक सेन्टरमा सुखद संकेत रहेको छ। भारत, दक्षिण कोरिया र जापानतर्फ नयाँ साझेदारी, टेक प्रगति अथवा सरकारी नीतिले सकारात्मक हेडलाइन निकाल्न सक्छ। त्यस्तै महान प्राकृतिक घटनाको सम्भावना रहेको छ। ग्रहको अवस्थाको कारणले गर्दाखेरि ठूलो भूकम्प, ज्वालामुखी अथवा भारी मौसमजन्य विपत्ति कुनै एक महादेशमा हान्न सक्छ। खास गरी प्यासिफिक रिङ अफ फायर क्षेत्र जोखिममा देखिन्छ। वैश्विक स्वास्थ्यमा नयाँ चेतावनी रहन्छ। महामारी जस्तो ठूलो होइन, तर कुनै सङ्क्रमण, फ्लू स्ट्रेनले अन्तर्राष्ट्रिय ध्यान आकर्षित गर्ने सङ्केत छ। स्वास्थ्य संस्था अब मोनिटर मोडमा जान्छन्। त्यस्तै विश्व नेतृत्व बीच शक्ति प्रतिस्पर्धा खुल्लै देखिनेवाला छ। कूटनीतिक भ्रमण, सैन्य गठबन्धन र आर्थिक सम्झौताले कसले कति पकड राख्छ भन्ने खेल तीव्र बनाउनेवाला छ। त्यस्तै नयाँ प्रवृद्धि अथवा वैज्ञानिक उपलब्धिले हेडलाइन बनाउनेवाला छ। एआई, ऊर्जा अथवा अन्तरिक्ष सम्बन्धी महत्त्वपूर्ण प्रगति घोषणा हुने योग छ। विश्व बजार र राजनीतिमा यसको प्रभाव तत्काल देखिन्छ। तेस्रो विश्वका देशहरूमा जनआन्दोलन उठ्ने संकेत छ। भ्रष्टाचार, महँगी र बेरोजगारीले केही देशमा प्रदर्शन हुल स्थिति देखिन सक्छ। शान्ति सम्झौता अथवा ऐतिहासिक कूटनीति महिनाको अन्त्यतिर पनि देखिन्छ। कुनै लामो समयदेखि तानिएको विवादमा संवादको ढोका खुल्न सक्ने संकेत छ। अत्यन्तै तनावपूर्ण महिनालाई अन्त्यमा हल्का बनाउने ऊर्जा यो महिना देखिएको छ। धन्यवाद। जय श्री राधे।